नमस्कार, नागरिक फ्रन्टलाइनको यो नयाँ अङ्कमा तपाईलाई स्वागत छ। आजको अङ्कमा हामी सशस्त्र प्रहरी बलका महानिरीक्षक राजु अर्यालसँग कुराकानी गर्दैछौँ। मुलुकमा सशस्त्र द्वन्द्व चर्किएका बेला गठन भएको सशस्त्र प्रहरी बललाई मुलुकका सुरक्षा संयन्त्रहरूमध्येमा उल्लेख्य मानिन्छ। नेपाली सेना सुरक्षा परिषदको निर्णय बेगर परिचालन हुन नसक्ने निकाय हो, तर सरकारले प्रति आतङ्कवाद र सीमा सुरक्षा व्यवस्थापनका निम्ति सशस्त्र प्रहरी बललाई खटाउने गरेको छ। सशस्त्र प्रहरी बल नै यस्तो सुरक्षा निकाय हो जसका प्रमुख कृष्णमोहन श्रेष्ठ सशस्त्र द्वन्द्वका बेला पत्नीसहित मारिएको घटनाले यसको शहादतपूर्ण इतिहासलाई पनि सम्झाउँछ। यो गौरवशाली सुरक्षा निकायबाट बिदा भएर जाने बेलामा यसका प्रमुखको मनमा कस्ता सोच आउँछन्? नेपालको सन्दर्भमा यो संस्थाको महत्त्व कति छ? सङ्गठन सुधारमा के गर्नुपर्ने हुन सक्छ? यी र यस्तै विषयमा आजको कुराकानी केन्द्रित हुनेछ। कुराकानीका लागि हामीसँग हुनुहुन्छ सशस्त्र प्रहरी बलका महानिरीक्षक राजु अर्यालज्यू। स्वागत छ अर्यालज्यू कार्यक्रम नागरिक फ्रन्टलाइनमा।
हस्, नमस्कार, धन्यवाद हजुर।
अब 28 वर्ष सेवा गर्नुभयो, त्यस पछाडि पदावधि 30 वर्ष पुग्यो, तर उमेर एकदमै भर्खरको हुनुहुन्छ। अवकाशको समय चाहिँ अब कसरी बिताउने भन्ने सोच्नु भएको छ?
अबको धन्यवाद सबभन्दा पहिला। अवकाशको समय अब मैले यो अहिलेसम्म सुरक्षा सेवामा काम गरेँ 28 वर्ष। अब चाहिँ म छुट्टै एउटा नागरिक सेवामा, सामाजिक सेवामा र सरकारी संयन्त्रभन्दा बाहिर बसेर मैले चाहिँ आफ्नो बाँकी जीवन बिताउँछु। अब सधैँभरि प्रेसरमै परियो बच्चैदेखि भनौँ न। अब एक कक्षा दुई कक्षा पढ्दा पनि पढ पढ भन्ने प्रेसर हुन्थ्यो। कलेजमा चाहिँ पढ भन्ने प्रेसर नभए पनि खर्च गर्ने पैसाको प्रेसर अलिकति त्यस्तो हुन्थ्यो। त्यसपछि द्वन्द्वकालमा जागिर खाइयो हामी इन्सपेक्टरमा 54 सालमा। त्यो बेला जीवनको र सङ्गठन कसरी जोगाउने, हतियार कसरी जोगाउने भन्ने प्रेसर हुन्थ्यो। त्यसपछि पद बढ्दै गएपछि आफ्नो आफ्नो दर्जा अनुसारको प्रेसर हुँदा थपिँदै गयो।
प्रेसर हुँदै जान्छ।
अब यति म चाहिँ यो 28 वर्षमा रिटायर भएर जाने भनेको चाहिँ जो पायो उसले पाउँदैन, भाग्यमानीले मात्रै पाउँछ। त्यस कारण आफूलाई भाग्यमानी सम्झेको छु र अब बढी आनन्द गर्ने।
मनमा चाहिँ के खेल्दो रहेछ यस्तो, अब एउटा मुलुकको यस्तो महत्त्वपूर्ण सुरक्षा संयन्त्रको प्रमुख भएर अब त्यस पछाडि अब फेरि सर्वसाधारणको रूपमा जीवनमा फर्किनु पर्छ भन्ने कुराले कस्तो सोच आउँछ मनमा?
एकदम ठुलो भारी बोकेर उकालो चढ्दै जाँदाखेरि अब चौतारी आइपुग्यो भने जस्तो, अब भारी बिसाएपछि त्यो बेलाको आनन्द कस्तो हुन्छ, त्यही फिलिङ भइरहेछ। अब आइपुग्न लाग्यो, चौतारी आयो नै, भोलि पर्सि हो, आयो भन्ने भएछ।
अहिले एकदम अब चाहिँ चौतारी आयो है भनेर। बिचमा त अब अलिअलि अप्ठ्यारो जस्तो पनि पर्न खोजेको थियो होइन त? यो
हो, अप्ठ्यारो त अब प्रायः यो सेक्युरिटीमा हाम्रो भनौँ न पोस्टमा बस्ने जवानलाई नै धेरै कुराहरू विचार गर्ने जिम्मेवारी एकदम बढी हुन्छ। आफ्नो व्यवहार कता हो के हो भनेपछि अब कमान्डर लेभल अनुसार जति माथि गयो उति अप्ठ्यारो त परिन्छ, सधैँ प्रायः परेकै हुन्छ। तर देखिने अप्ठ्यारो सबै नागरिकसम्मले अनुमति गर्ने अप्ठ्यारोहरू मैले बेहोरेँ। तर सबै चिजहरू सुरक्षाको हिसाबले पनि राम्रै तवरले म्यानेज हुँदै गयो र राष्ट्रको हिसाबले पनि राम्रै तवरले अहिलेसम्म राम्रै देखिएको छ।
अघि यहाँले उल्लेख गरिहाल्नुभयो, माओवादीको एउटा सुरुवात 52मा सुरु भयो, 54मा यहाँहरू काममा लाग्नुभयो, सेवामा प्रवेश गर्नुभयो। त्यो बेलाको मनस्थिति चाहिँ कस्तो थियो? अब कसरी अगाडि बढ्ने अथवा आफ्नो व्यक्तिगत सुरक्षा कसरी गर्ने, त्यो बेलाको सोच कस्तो थियो? पछि शान्तिकाल आइसकेपछि कस्तो भयो?
द्वन्द्वको बेलाको सोच बाँच्ने मात्रै थियो, बाँच्ने। र अब हाम्रो चाहिँ के हुन्छ भने म त्यो बेला इन्सपेक्टर थिएँ, त्यसपछि डिएसपीसम्म फुल द्वन्द्वमा बस्यो। आफू बच्ने र आफ्नो ट्रुप्सलाई बचाउने त्यो बेलाको सोचै त्यति थियो। र अनि आफू बाँच्नको लागि आफूले लड्नु पर्थ्यो, आफ्नो चाहिँ मोर्चा सुरक्षित गर्नु पर्थ्यो, आफू गस्तीमा हिँड्दाखेरि आफ्नो टिमलाई सुरक्षित गर्नु पर्थ्यो, बाँच्नको लागि पनि हामीले चाहिँ अरू सुरक्षा गर्नु पर्थ्यो। अब शान्तिको बेला आइसकेपछि शान्तिको बेला हतियार बिनाको जुन खालको हतियार बिसाइसकेपछि शान्तिको बेला आयो। शान्तिको बेला आएपछि फेरि मान्छेको यो जातै त्यस्तो हुने रहेछ कि शान्ति भइदियो भने केही पनि चाहिँदैन भन्ने हुन्थ्यो। त्यो भएर मलाई लागेको चाहिँ म अहिले मेरो ब्रिफिङ गर्दा पनि भन्छु, शान्ति भन्ने कुरो ठुलो हो। अब हामी कहीँ जाँदाखेरि पनि कुनै पनि अपरेसनमा ड्युटीमा जाँदाखेरि अहिले त्यस्तो देखिने गरी ज्यान जोखिममा छैन। त्यो बेला चाहिँ खाना खाँदा पनि जोखिममा थियो, सुत्दाखेरि पनि जोखिममा थियो। जबकि अहिले चाहिँ हामी फिल्डमा खटेर जाँदा पनि ज्यान जोखिममा छैन नि। यस्तो अवस्थामा हामीले बाँच्नु र बचाउनुतर्फ केन्द्रित भएर काम गर्नुपर्छ भन्ने मैले अरूलाई पनि त्यही भन्छु। र अब त्यो त्यही फरक छ हजुरको। द्वन्द्वको बेलामा बाँच्ने कुराको समस्या हुन्छ भने शान्तिको बेलामा चाहिँ कसरी अगाडि बढ्ने, कसरी राम्रो गर्ने भन्ने समस्या के अरे
एउटा यो जहिलेसुकै पनि अब यहाँहरूले सुरक्षा निकायमा पनि द्वन्द्वको बारेमा त अब यहाँहरूले पढ्ने पढाउने त्यो चर्चा गर्ने गर्नुहुन्छ। हरेक समाजमा द्वन्द्व हुन्छ, त्यो द्वन्द्वलाई चाहिँ शान्तिपूर्ण रूपमा समाधान गर्नुपर्छ, कसरी गर्ने भन्ने त्यो कुराहरू पनि हुन्छ सङ्गठनभित्र अथवा सरकारसँग
हुन्छ। द्वन्द्व घर परिवारदेखि समाज र वर्ग वर्ग बिचको, समूह समूह बिचको, आफ्नो आफ्नो इन्ट्रेस्ट बिचको द्वन्द्व हुने नै भयो।
हुन्छ।
त्यो द्वन्द्वको समाधानको उपाय एउटै हो कि कम्प्रोमाइजमा जान सक्नु पर्यो, कम्प्रोमाइज गर्नुपर्छ। र त्यो के को लागि भने फर the बेटरमेन्टको लागि, पिसको लागि, प्रोग्रेसको लागि, प्रोस्पेरिटीको लागि, डेभलपमेन्टको लागि चाहिँ सबैजना दुवै पक्ष अथवा बहुपक्ष सबै मिलेर चाहिँ यो कुरा ठिक हो भने एउटा बिन्दुमा पुग्नु नै र कम्प्रोमाइज गर्नु नै द्वन्द्व समाधान हो। अब क्राइसिसमा त्यस्तो कुराहरू हुन्छ। क्राइसिस आउने भनेको त्यसै आउँदैन, कमी कमजोरी भएरै आउने हो। त्यो क्राइसिस समाधान गर्नलाई सबैजना मिलेर अब भविष्य क्राइसिसमा द्वन्द्वमा राम्रो हुँदैन, कसैलाई पनि हित गर्दैन भन्ने सोचेपछि त्यो समाधानतर्फ जान्छ। सबैको चेतनाबाट पनि आउनुपर्छ।
कतिपय कुराहरू चाहिँ अब संवादबाट पनि यो सम्भव हुन्छ भन्ने कुरा।
संवाद, त्यो शब्द मैले भन्न जानिनँ, संवाद नै हो।
हजुर।
संवाद जति भयो उति मान्छेको इन्टिमेसी पनि हुन्छ, कुरा पनि बुझिन्छ। हामीलाई के हुन्छ भने मैले जानेको छु अर्कोले जानेको छैन भन्ने हुन्छ। संवाद गर्दै गएपछि उसको कुरा पनि सुनिन्छ, आफूले पनि बोलेपछि समाधानको बाटो निस्किन्छ।
जस्तो अब यहाँले 6 जना गृहमन्त्री, 6 जना के अहिलेको प्रधानमन्त्री सहित गर्दा त 7 जना गृहमन्त्री र 7 जनै सचिवसँग यहाँहरूले काम गर्नुभयो, यहाँले आफूले व्यक्तिगत रूपमा। कस्तो भयो यहाँको अनुभव? सजिलो, अप्ठ्यारो, त्यस्तो केही अनुभव यहाँको उल्लेख गर्न लायकको?
व्यक्तिगत हिसाबले त्यस्तो अप्ठ्यारो केही भएन, सजिलो भयो। बाहिर भन्दाखेरि चाहिँ कस्तो छ, एकदमै पोलिटिकल्ली चाहिँ प्रेसर गरेको हुन्छ, नराम्रो काम पनि गर्नलाई जोड गरेको हुन्छ भन्ने खालको नै एउटा छ। अब त्यो कुरा चाहिँ अब मैले चाहिँ अनुभव गर्न पाइनँ। मैले किन अनुभव गर्न पाइनँ भने त्यस्तो कुराहरू आउँछ, कतिपय कुरा चाहिँ माथि नबुझ्नाले गर्दा यो यस्तो गर्न मिल्दैन भन्दाखेरि यो मिल्दैन भनिसकेपछि त्यो लेभलको मान्छे दोहोऱ्याउन सक्दैन। तर मिल्दैन भन्ने हैसियत, मिल्दैन भन्ने आँट अथवा त्यसको लिगल ब्याकग्राउन्ड र मोरल ब्याकग्राउन्ड हामीसँग चाहिन्छ। आफूले चाहिँ गर्ने र अरूले भनेको नगर्ने सकिन्न। आफू पनि त्यो चाहिँ एउटा अडानमा बसेपछि, ठिक गर्छु भन्नेमा बसेपछि त्यस्तो समस्या आउँदैन। मैले त धेरै पोलिटिकल पार्टीहरूको धेरै अब अवस्थाहरूको सामना गरेँ, त्यस्तो अप्ठ्यारो चाहिँ मैले फिल गर्नु परेन अथवा मेरो मनले नमानेको कुराहरू गर्नुपर्ने अवस्था आएन।
जस्तो अब यो हाम्रो कर्मचारी, प्रहरी, सेना भनेको राज्यका स्थायी संयन्त्रहरू भए, तर राजनीतिबाट आउने व्यक्तिहरू भनेको एउटा सीमित समयको लागि आउनुहुन्छ। त्यस्तो व्यक्तिहरूलाई चाहिँ यो समूहमा बस्ने व्यक्तिहरूले चाहिँ यसको यो नियम हो भनेर प्रष्ट भनिदिने गर्नु पर्यो।
भन्नुपर्छ, कहिलेकाहीँ चित्त पनि बुझ्दैन,
हो, उहाँहरूलाई चित्त नबुझ्ला कि भनेर डराउनु पनि भएन।
उहाँलाई नबुझ्लाई भने डराउनु हुँदैन, भनिदिनुपर्छ। त्यो भनिसकेपछि मसँग चाहिँ प्रायः सबैजनाले त्यसरी असहमति जनाउनु भएन, हो नै भन्ने कुरा भयो, भनिदिनु चाहिँ भनिदिनुपर्छ।
हो, उहाँहरूलाई चाहिँ यहाँले प्रष्टसँग कानुनले यसो यसो भन्छ, यसमा यसो गर्यो भने यो हुन्छ।
यो गर्दा यस्तो हुन्छ, अब सिनेरियोको पनि कुरा हुन्छ।
हो,
अब कहिलेकाहीँ राज्यको जसमा कानुन पालना गराउने निर्णय गर्ने क्षमता हुन्छ, अधिकार हुन्छ, उहाँले भनेको काम गर्नुपर्ने हुन्छ। तर यो काम गर्दाखेरि यो रिजल्ट चाहिँ आउँछ है, यो रिजल्टले देश र जनतालाई सुरक्षा राम्रो गर्दैन भन्ने कुरा चाहिँ हामीले भनिदिनुपर्छ र त्यस्तो भन्ने पनि गर्थेँ मैले।
हामी अब कतिपय बेलामा अलि ठुलो आन्दोलन हुन लाग्यो अथवा केही भयो भने त्यस्तो बेलामा यहाँहरूले प्रष्टसँग भनिदिनुहुन्छ, जस्तो अब चुनावको मुखमा पनि भनिदिनु हुने भयो।
हजुर, चुनावको मुखमा अब हामीले भन्दाखेरि अझ बढी वर्स्ट केस सिनारियो भयो, यो भयो भने अझ यस्तो हुनसक्छ है चाहिँ त्यो कुराहरू भनिरहेको हुन्छ।
त्यो चाहिँ एउटा विश्लेषण गरेर, सुरक्षाको विश्लेषण गरेर भनिदिनुहुन्छ।
हजुर,
जस्तो अब सङ्गठन सुधारमा चाहिँ यहाँले के गरेँ भन्ने लाग्छ?
अब सङ्गठन सुधारमा मैले के गरेँ भने त्यस्तो खास केही छैन। अब त्यो मैले गरेँ भन्ने भन्दा पनि त्यो चाहिँ कस्तो हुन्छ भने
सबैजना भएर गरियो।
यहाँ जसरी सर्वेक्षण गर्नुपर्छ। अब मेरो चाहिँ अन्डर कमान्डको सबै लेभलको जवान परिचर तहसम्मदेखि अफसर लेभलसम्मले के गर्यो त कमान्डरले, अब कतिपय कुरा ठिक भयो होला, कतिपय कुरा चाहिँ बेठिक पनि भयो होला, अब जानेर त बेठिक गरेको छैन।
हजुर,
तर अब डिसिजन मेकिङमा अब म केमा विश्वास गर्छु भने 10वटा काम छ डिसिजन गर्नुपर्ने छ भने म 10वटा गर्नुपर्छ भन्छु, तर दुईवटा तिनवटा गलत भयो भने बरु फिर्ता लिएर सुधार्ने, हाम्रोमा डिसिजन नगर्ने चलन हुन्छ। मैले डिसिजन चाहिँ म गर्छु, मलाई चाँडै भनिदिइहाल्छ बोलिदिइहाल्छ भन्छन्, त्यो हिसाबले चाहिँ मैले काम गर्दै गएँ। मलाई त्यो ठिकै पनि लागेको छ, अहिलेसम्म त्यस्तो राम्रै रिजल्ट दिएको छ जस्तो लाग्छ
जो सङ्गठनभित्र यहाँलाई त्यति धेरै यहाँसँग बेखुस भए जस्तो लाग्दैन होइन?
मलाई। लाग्दैन हजुर।
किनभने यहाँले प्रष्टसँग सबै कुराहरू भनिदिनु भयो, उहाँहरूलाई बुझाउनु भयो, त्यो कुरा सङ्गठनले पनि बुझ्यो।
हुन सक्ने कुरा नसक्ने दुवै कुरा भनिदिन्छु अहिलेसम्म पनि म।
यहाँले 1 2 3 मा भन्दाखेरि अथवा केही मेजर कुराहरू चाहिँ मैले यो सङ्गठनको कुरामा मैले यो यो चिज गरेँ अथवा मुलुकको शान्ति सुरक्षाको हिसाबमा यो यो गरेँ भन्ने त्यस्तो केही सम्झिने हुन्छ केही घटनाहरू अथवा केही बुँदाहरू?
अब घटनाहरू यस्तो छ। अब मुख्य कुरा त हामीले मैले यो 79 सालको चुनाव, दुईवटा चुनाव भयो, प्रदेश, केन्द्रीय, सङ्घीय, स्थानीय चुनाव, त्यसपछि अस्तिको भर्खरै सकियो फागुन 21 गतिको निर्वाचन भयो।
हो, अस्तिको चुनाव भयो।
यो चुनावहरू हामीले एकदम सफलतापूर्वक गऱ्यौँ। त्यसपछि सिमानाको कुरामा अब हामीले मैले आएपछि हामी सबै टिमवर्कमा मैले काम गरेँ। टिमवर्कमा काम गर्दाखेरि विशेष गरी हामीले BIRD bird कन्सेप्टलाई अगाडि ल्यायौँ। अहिले सशस्त्र प्रहरीले हाम्रो म्यान्डेटहरू त धेरै छ, तर अहिलेको शान्तिको समयमा border security, internal security, revenue support र डिजास्टर म्यानेजमेन्ट, यो चारवटालाई चाहिँ हामीले प्राइमरी टास्कको रूपमा तोक्यौँ। र अरू चाहिँ जस्तो आतङ्ककारी गतिविधिहरू नियन्त्रण गर्न, पृथकतावादी गतिविधि नियन्त्रण गर्न, यस्तो यस्तो कुराहरूको चाहिँ हामीले ट्रेनिङमा तयारी मात्रै गरायौँ भने यो कुराहरूलाई चाहिँ प्रायोरिटी दिएर हामीले फिल्डमा कसरी गर्नुपर्छ भन्नेमा लाग्यौँ। त्यो प्रायोरिटी दिने क्रममा हामीले डिजास्टरको गोताखोर ट्रेनिङहरूदेखि लिएर प्रत्येक सशस्त्र प्रहरीको जवानले चाहिँ गोताखोर के अरे यो डिजास्टर अनिवार्य तालिम लिनुपर्छ भन्नेमा त्यसमा लगायौँ। इन्टरनल सेक्युरिटीमा विशेष गरी यो दङ्गाको कुराहरू आउँछ, सशस्त्र प्रहरी बलको म्यान्डेटमा दङ्गा नियन्त्रण गर्ने भन्ने मात्रै छ, तर अहिलेको प्र्याक्टिकल रूपमा चाहिँ हामी खटिरहेका छौँ, हुलको हिसाबमा पनि खटिएको छौँ, भिड नियन्त्रणमा खटिरहेका छौँ। यसको लागि चाहिँ हामीले कुन बेला खटिने, कसरी खटिने भन्ने एउटा कार्ययोजना बनाएर हाम्रो मन्त्रालय पेस पनि गरेका छौँ, त्यसको छलफल पनि भइरहेछ। अब त्यो चाँडै नै टुङ्गिन्छ। त्यो टुङ्गिसकेपछि यो इन्टरनल सेक्युरिटी म्यानेजमेन्ट कसरी गर्ने भन्ने कुरामा अलिकति स्पष्टता आउँछ। त्यस्तै रेभेन्यू सपोर्टमा हामीले अहिले जिरो टलरेन्स, संस्थागत रूपमा कहीँ पनि तस्करी छैन हाम्रो सशस्त्र प्रहरी बलको तर्फबाट अथवा सुरक्षा निकायले। संस्थागत भने कस्तो हुन्छ भने तल त्यो ल्याउने मान्छेदेखि लिएर माथिसम्म चेनमा मिलेर त्यो नेक्ससमा बदमासी गर्ने, पैसा खाने भन्ने हुन्छ, त्यस्तो छैन। र जो मान्छे फिल्डमा खटेको छ उसले बदमासी गर्यो भने उसलाई तत्काल कारवाही गरेर चाहिँ हामीले त्यो नीतिमा अगाडि बढेको छौँ। त्यसले गर्दाखेरि अहिले चाहिँ यो सशस्त्र प्रहरीले एपिएफ त्यहाँ बसेर यसले चाहिँ तस्करीलाई सघाउँदैन भन्ने छ, बरु व्यक्ति फलानु फलानुले चाहिँ यस्तो बदमासी गरेको छ भने हामीलाई गुनासो आउँछ, त्यो गुनासो आइसकेपछि हामी त्यसलाई कारवाही गर्नुपर्ने हो, परिवर्तन गर्नुपर्ने हो, त्यसरी गरिरहेका छौँ।
अहिले चाहिँ यो जस्तो 100 रुपियाँभन्दा बढीको सामान ल्याउन पाइँदैन भनेपछि सीमा क्षेत्रमा बसेको हाम्रो सर्वसाधारण मान्छेहरूको अलि बढी गुनासो सुनिन्छ। यसमा अलि बढी प्रहरीले विशेष गरेर अब सशस्त्रकै जिम्मामा छ, यहाँहरूले स्थानीयको आवश्यकता अथवा व्यवहारिकतालाई नहेर्दिया हो कि?
होइन, अब मलाई जहाँसम्म लाग्छ एरर त जहाँ पनि हुन्छ, केही त्रुटि भएका होलान्, तर जो व्यक्तिले घरमा पकाएर खाने चामल दाल चिनी ल्याउँछ त्यो मान्छेले दुःख पाएकै छैन, त्यसलाई छोडिदिएको छ।
हो,
हाम्रो त्यहाँ बस्ने चिनेको छ, यसमा शङ्कै छैन।
ए हामीले त्यहाँ छोडिदिन्छौँ।
तर समस्या के छ भने पेसा छ एक थरी मान्छेहरूको, त्यो पनि उनीहरूको समस्या छ।
हो,
किन समस्या छ भने पेसा नै त्यही भइसकेपछि त रोजीरोटीको समस्या हुन्छ दैनिक।
ऊ दैनिक रूपमा ऊ जाने भयो।
अब हामीले हाम्रो रेकर्डमा 1300 जना जति यो अपाङ्गहरू, महिलाहरू, बच्चा बच्ची र केही अन्य महिला पुरुषले यो कामहरू गर्नुभएको छ। त्यो काम, हजुर, त्यो काम चाहिँ कसको लागि त भन्दाखेरि राजस्व छलेर डम्पिङ गर्ने र अन्त सप्लाई गर्ने, त्यो चाहिँ तिनीहरूले चलाइराखेको छ।
1300 जना।
त्यो व्यक्तिहरूलाई समात्दाखेरि अनि के हुन्छ, उनको रोजीरोटी खोसियो, दैनिक जीवनयापनलाई होइन कि उसको पेसा खोसियो भन्ने हिसाबले चाहिँ बढी गुनासो आएको छ। रियल त्यो त्यहाँ बसेर आफ्नो के अरे महिनाको 15 किलो चामल, 30 किलो चामल चिनी खानेलाई यो समस्या छैन, त्यस्तो व्यवहार गरेको छैन। तर तिनले तस्करीलाई सपोर्ट गरेको मान्छेहरूलाई चाहिँ अलिकति समस्या छ।
अनि स्थानीय अब नेपालतिर बसेका व्यापारीहरू जो सीमा क्षेत्रको सहरमा बसेका व्यापारीहरू चाहिँ खुसी छन् होइन अहिले? अब अहिले त किनमेल यतै बढ्ने भयो।
सही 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 काम गर्ने मान्छे खुसी छन्, सबैजना खुसी हुन्छ। यो त देशको राजस्व ढुकुटी बढेन सबैले पाउने हो, सबै खुसी छन्। अब अहिलेको समय मैले देखेको समाधानको उपाय पनि म भन्छु। जस्तो 1200-1300 जना भने मैले चाहिँ नाका नाकाबाट गरेर अरू पनि बढी होलान्, 2000 होलान्, 2500 होलान्, अब 1000 होलान्। ती व्यक्तिहरूलाई हामीले अल्टरनेट रोजगारी दिने र त्यहाँ बस्ने सीमामा बस्ने चाहिँ कसलाई कसलाई चाहिँ पारी गएर चाहिँ सामान ल्याएर खानुपर्ने अवस्था हुन्छ, उहाँहरूलाई एउटा आइडी कार्ड बनाइदिएर महिनामा एउटा परिवारले यति खान्छ भने चाहिँ हिसाब गरेर त्यतिसम्म ल्याउनु दिने हो कि नियममै बनाएर, अहिले कानुनमा छैन। अथवा बोर्डरमा बस्ने नागरिकहरूलाई सुपथ मूल्य पसल उताको जत्तिकै चाहिँ मूल्यमा दिने हो कि, यो गर्न आवश्यक पनि छ। किन आवश्यक छ भने सीमा सुरक्षा अथवा राष्ट्रिय सुरक्षा यो वर्दीले मात्रै, सेक्युरिटीले मात्रै गर्ने होइन, यो गर्नलाई जनता नै चाहिन्छ, जनता नै चाहिन्छ, सेक्युरिटी नै हो।
जनता त अब बिना वर्दीको सेक्युरिटी नै हो।
अनि हजुरको के हुन्छ भने हामी त्यहाँ सेक्युरिटीमा बसेका छौँ, हामी त्यहाँको जनताले 2000को सामान ल्याउँछ ट्याक्स नतिरिकन, हामीले समात्छौँ। हाम्रो चाहिँ दुईवटा रोल छ, एउटा हाम्रो जमिन माटोको सुरक्षा गर्ने छ, एक इन्च पनि हामीले अतिक्रमण हुन नदिने हाम्रो चाहिँ मेन म्यान्डेट छ भने अर्को एक्जुलरी म्यान्डेटमा चाहिँ यो राजस्व पनि बढाउने छ। त्यो राजस्व बढाउनको लागि त्यहाँको जनतालाई हामीले पक्राउ धक्राउ गर्न थालेपछि उनीहरूलाई चेतनाको अलिकति कमी पनि छ। के लाग्छ भने ए यो त हाम्रो विरोधी रहेछ, हामीले गरिखाएको नदेखिने रहेछ भनेपछि त्यसले गर्दा उताबाट क्रस बोर्डर क्राइम क्रिमिनल एक्टिभिटिजमा संलग्न हुने मान्छेहरू अनि त्यो क्राइमहरूको बारेमा हामीले सूचना प्राप्त गर्दैनौँ। त्यो सूचना प्राप्त नगरिसकेपछि राष्ट्रलाई, राज्यलाई घाटा पर्छ। त्यसकारण त्यहाँको जनतालाई उनको हर्ट एन्ड माइन्ड जित्नको लागि हामी विभिन्न कार्यक्रमहरू सीमावासीसँग सशस्त्र प्रहरी भनेर चाहिँ हामीले आफ्नो आन्तरिक कार्यक्रम गरेर विभिन्न सानो सानो क्विक इम्प्याक्ट प्रोजेक्टहरू पनि चलाएका छौँ, यस्तो गरेका छौँ। सरकारकै नीतिमा चाहिँ सीमावासीलाई विशेष कार्यक्रम र मैले चाहिँ मेरो सशस्त्र प्रहरी ऐन ड्राफ्ट गर्दाखेरि सीमावासीलाई रोजगारीमा सशस्त्र प्रहरी बलमा भनौँ भने आरक्षण दिनुपर्छ भनेर पनि प्रस्ताव गरेको छु। मैले अस्ति नै गरेको थियो, अब फेरि त्यो आउला। त्यो खालको व्यवस्था भइसकेपछि अनि हाम्रो सिमाना बलियो हुन्छ, राम्रो हुन्छ जस्तो लाग्छ।
एउटा चाहिँ यो अब खास गरेर अब यहाँहरूले भिड नियन्त्रण गर्ने अथवा दङ्गा नियन्त्रण गर्ने जुन जिम्मेवारीमा हुन्छ, बेला बेलामा अब मानवाधिकार उल्लङ्घनको कुराहरू आउँछ। त्यो नआओस् भन्नका लागि अथवा मानवाधिकार उल्लङ्घन पनि नहुने, यहाँहरूले त्यो जिम्मेवारी पनि पुरा गर्ने र कहिले कहिले यहाँहरूलाई दोष पनि नआउने, त्यो अवस्थाका लागि के गर्ने गर्नुभएको छ?
त्यो अवस्थाको लागि हामीले गर्ने चाहिँ ट्रेनिङ हो र हामीले चाहिँ फिल्डमा खटिने मान्छेलाई ब्रिफिङ हो, तर सरकारले गर्नुपर्ने चाहिँ इक्विपमेन्ट हो। यो प्रहरीले राइट कन्ट्रोलमा लिथल वेपन प्रयोग गर्नु पर्दैन भनेको हानेपछि मर्ने वेपन प्रयोग गर्नु पर्दैन। हामीलाई व्यक्तिलाई हानेपछि घुँडामा लागोस् अथवा छातीमा लागोस् घाइते हुने हतियारहरू दियो भने उनीहरू घाइते हुन्छ, मान्छेको ज्यान जाँदैन। र सुरक्षा फौजलाई पनि उनीहरूले ढुङ्गा हान्दा, इँटा हान्दा, फलामको रड हान्दा, चक्कु हान्दाखेरि जोगिने इक्विपमेन्ट दियो भने ऊ पनि त्यहाँ सजिलैसँग जान सक्छ, म सुरक्षित छु भनेर।
त्यसबाट जोगिने चिज चाहियो।
र उसले प्रयोग गरी हतियारले पनि मान्छे मर्दैन। त्यसकारण यो चाहिँ व्यवस्थापन सरकारको पक्षबाट चाँडै हुनु जरुरी छ, किनभने यस्ता घटनाहरू फेरि पनि हुनसक्छ, जहिले पनि हुनसक्छ। यसको लागि तयारी गर्नलाई यसलाई चाहिँ हामीले टप प्रायोरिटीमा राख्नुपर्छ, किनभने यो ठुलो दुर्घटना हुन्छ, मान्छेको ज्यान जाने भनेको कुरो सानो हुँदैन। यसको लागि चाहिँ गम्भीर रूपमा लिनुपर्छ। हामीले चाहिँ प्रस्ताव गरेका छौँ। अब नयाँ सरकार अहिले आएको छ, हुन्छ भने आश्वासन पनि पाएका छौँ, के होला।
भदौ 23 मा जुन घटनाहरू भयो त्यसबाट पनि केही सिकेर यहाँहरूले सरकारलाई सुझाव दिनुभएको छ?
धेरै सिक्यो हामीले, धेरै सिक्यो यिनै कुराहरू, यो चाहिँ इक्विपमेन्टका कुराहरू, हतियारका कुराहरू र प्रयोग गर्ने तरिकाका कुराहरू सुरक्षा फौजले सिक्यो भने जनतालाई पनि सिकाउनु पर्ने छ, नागरिकलाई। निषिद्ध क्षेत्र भनेको के हो, कर्फ्यू भनेको के हो, बच्चा बच्चीलाई चाहिँ त्यस्तो जुलुस आन्दोलनमा जान हुन्छ कि हुँदैन, यस्तो कुराहरू चाहिँ दुवै पक्षलाई सिकाएर असहमति जनाउन पाइन्छ, के अरे विरोध हुन्छ, प्रदर्शन हुन्छ, तर ज्यान जाने अवस्था चाहिँ सबैको लागि साह्रै नराम्रो कुरा हुन्छ।
जस्तो हाम्रो मुलुकले यो जुन नन लिथलमा चाहिँ अहिलेसम्म जस्तो यहाँहरूले त बेला बेला माग त गर्नुहुन्छ होला, तर किन त्यति धेरै याद नगरेको? अहिले पछि चाहिँ बुझ्या छ कि जहिलेसुकै पनि अब ध्यान नपुर्याएको हो कि?
अब सधैँ छलफल हुन्छ, सिरियसली छलफल हुन्छ। अनि त्यो मान्छे बितिसकेपछि औषधि बनाउने कुरा हुन्छ, फेरि अर्को मान्छे बित्छ, फेरि औषधि बनाउने कुरा हुन्छ, त्यसको चाहिँ फ्याक्ट्री खोलिन्न भने जस्तै हरेक क्षति भएपछि चाहिँ यो गर्नुपर्छ भन्ने कुरा हुन्छ। र अर्को एउटा समस्या के छ भने बजेटको समस्या छ। सशस्त्र प्रहरी बललाई दिने, प्रहरीलाई दिने, सेनालाई दिने बजेटमा के हुन्छ अरे, एउटा यो ग्लासमा पानी छ, यो गिलास पानी ल यो गिलासमा पानी राखिदिन्छु, के के गर्ने हो गर भनेको हुन्छ।
निश्चित सिलिङ जस्तो।
यो ग्लासको अलिकति एक अमल भन्दा तलसम्म चाहिँ यो रासन तलब यो मात्रै हुन्छ, केही पुँजीगत पैसा हुन्छ, जुन कुरा चाहिँ सबै चिज किन्न पर्ने हुन्छ। यस्तो टेक्नोलोजीका कुराहरू अनि इक्विप्ड बनाउने कुराहरूमा चाहिँ कुनै बजेट पुग्दैन। र सवारी साधन किन्न नपाउने भन्ने सरकारी नीति आउँछ, त्यो सेक्युरिटीलाई गर्न हुँदैन। अनि सीमा सिलिङ हुन्छ, सिलिङ तोकिने होइन। जस्तो यस वर्षको सिलिङमा हामीले त्यत्रो भदौ 23-24 गते क्षति भयो, अब यस्ता आन्दोलन भयो भने एकजना पनि नागरिकको ज्यान नजाने गरी सुरक्षा फौजलाई चाहिँ तयारी हालतमा राख्नको लागि के के चाहिन्छ त्यो सामान दिउँ न, त्यत्रो मान्छे मर्नु भने त देशलाई ठुलो क्षति हो। अथवा डिजास्टरमा चाहिँ हाम्रो 100 जनाभन्दा बढी मान्छे मर्यो पोहोर परार, त्यो मान्छेको ज्यान जोगाउनलाई यसपालि डिजास्टर र यो राइट कन्ट्रोललाई चाहिँ बजेटको फोकस गरौँ न भनेर त्यो दियो भने अर्को सालदेखि त मान्छे त्यस्तो अवस्था आउँदैन नि त। हो, प्रायोरिटीमा सुरक्षालाई राख्नुपर्छ, किनभने जीवधनको रक्षा गर्ने त यही नै हो नि।
अब रासन र पारिश्रमिक त चाहिँ अब जसरी पनि राख्नै पर्यो, बाँकी कुराहरू चाहिँ लग्जरीको जस्तो हिसाबमा हेर्ने भइयो।
त्यो त अब हाम्रो न्यायालय व्यवस्था भएअनुसार हजुरको मैले रफली हिसाब गर्दाखेरि 2.5 अरब जतिको हामीलाई पोसाक मात्रै यति तिमीलाई दिन्छु भनेको छ सरकारले। तर बजेट एलोकेसन हुँदा बाँड्दाखेरि चाहिँ प्रत्येक साल 50 देखि 60 करोडसम्म आउँछ। त्यसले अब एक साल यो हामीले कम्ब्याट किन्छौँ, एक साल बुट किन्छौँ, एक साल पिटी जुत्ता किन्छौँ, सधैँभरि दिएको चाहिँ पुरै जस्तो दाल भात तरकारी अचार खाने भन्छ नि सेड्युलमा, त्यो भने जस्तै चारै चिज सँगै खाने जस्तो यो लुगाहरू लाउनु पाउँदैन हाम्रो मान्छेले। त्यो चाहिँ अब
भनेपछि नियमले चाहिँ यहाँहरूलाई वर्षेनी अथवा 6-6 महिनामा त्यो लुगाहरू दिनुपर्ने,
वर्षेनी 2 वर्षमा, ज्याकेटहरू 5 वर्षमा त्यस्तो छ।
त्यस्तो दिनुपर्ने, खास दिनुपर्ने चाहिँ के हो त नियमअनुसार चाहिँ?
नियमअनुसार त त्यो सबै दिनुपर्ने हो नि। जस्तो यो कम्ब्याट 2 होइन, त्यो लेखेकै छ, कसले कति पाउने भनेर लेखेको छ।
वर्षै पछि आवश्यकता अनुसार दिनु पर्यो। हो, लेखेको छ, तर त्यो अनुसारको पाउन सकिया छैन।
छैन त्यो अब देशको, हाम्रो देशको आर्थिक अवस्थाले गर्दाखेरि पाउन सकेको छैन त्यो।
भनेपछि अब हाम्रो जस्तो फोर्सले विदेशमा अथवा अलिकति विकसित मुलुकमा पाउने सुविधा र यहाँको सुविधाको बिचमा के अन्तर छ?
अब फोर्सले मात्रै नै सबै राष्ट्र सेवकले पाउने सुविधा त म डिआइजी थिएँ हाम्रो यो मध्य प्रदेशमा, त्यसपछि द्विपक्षीय भेटघाटको लागि मिटिङमा पारी इन्डियापट्टि गइयो, इन्फर्मल कुराकानी भएपछि त्यो तलबको कुरा हुँदा अनि कति हुन्छ भने अब कुरा त गर यति हुन्छ भन्दाखेरि उताको जवान बराबरले पाउँदो रहेछ, त्यहाँको हाम्रो यहाँको डिआइजीले पाउने बराबर।
हजुर, हजुर,
पछि त्यो खालको छ भनेको जस्तो छिमेकी देशको त्यहाँको र हाम्रो सोसियल स्ट्याटस कल्चरल सबै कुरा उत्तिकै छ नि त होइन। अनि हाम्रो मान्छेले पनि त्यो खोज्छ, हाम्रो त्यति पाइदिए हुन्थ्यो भन्ने आशा गर्छ।
त्यति पाएदेखि हुन्थ्यो।
हो, त्यो आशा गर्नलाई कसरी पुर्याइदिने भन्ने कुरा त सबैले सोच्नुपर्ने कुरा हुन्छ। र अब जति अनि टास्क पनि दिनु पऱ्यो, फेरि टास्क पनि दिनु पऱ्यो, आम्दानी गर्ने, देशको राजस्व बढाउने टास्क पनि जिम्मेवारी दिनु पऱ्यो र उसलाई पनि सुविधा दिनु पऱ्यो। त्यसो भयो भने मोरलका साथ काम गर्न पनि सजिलो हुन्छ।
यहाँहरूलाई आफूलाई अब यति बेला आइपुगेपछि मैले यस्तो गर्न पाएको भए चाहिँ हुन्थ्यो, यसमा मेरो अलिकति कमजोरी भएछ भन्ने त्यस्तो केही सोचहरू आउँछ?
अब आजसम्म त म भोलिसम्म बहालमै छु, अझ म गर्दैछु, छोडिसके पनि छैन है, छोडिसके पनि छैन।
हजुर हजुर। छैन।
मैले जानेको र सङ्गठनको तर्फबाट गर्न सक्ने इन्टरनल शुद्धिकरणका कुरा, इन्टरनल व्यवस्थापनका कुरा प्राय सबै गरेँ। त्यो मैले यो गरेँ, सानो सानो कुराहरू पनि छन्, त्यो कुराहरू चाहिँ अब मेरो अन्डर कमान्डका सबैले बुझ्ने कुराहरू हो। त्यो चाहिँ अब उहाँले कति बुझ्यो, त्यसपछि यो सरले यो गरिदिएको भए हुन्थ्यो भन्ने कुराहरू आउँछ, त्यसपछि आइसकेपछि थाहा होला। अब सबै कुरो चाहिँ प्लानिङ गरे जस्तै पुर्याउन अलिक गाह्रो नै हुने रहेछ। हाम्रो रिसोर्सको कुराहरू हुन्छ, व्यवस्थापनको कुराहरूले अलिकति समस्या। तर त्यस्तो यो गर्थेँ गर्दिनँ थिएँ भन्ने भएन। मलाई एउटा रहर चाहिँ के थियो भने यो हाम्रो बोर्डर, हाम्रो सबै चारै दिशाको बोर्डरलाई डिजिटलाइजेसन सुरु गर्ने र यो हाम्रो कमान्ड रुममा बसेर हाम्रो बोर्डरमा यस्तो आवजात भएको छ, यो छ, यहाँबाट हेर्ने चाहिँ एउटा त्यो हामीले एउटा प्लान बनाएका थियौँ र अहिले पनि बनाएको छ।
हजुर।
अहिलेको सरकारले मागे पनि छ हामीसँग। त्यो बनाइसकेपछि त्यो चाहिँ एउटा हाई टेक्नोलोजी एआई युक्त हुन्छ, त्यसले चाहिँ को मान्छे आयो गयो, क्रिमिनल एक्टिभिटिज के छ कस्तो छ सबै कुरा कन्ट्रोल हुन्छ। त्यो एउटा border digital border concept पनि तयार गरेका छौँ। त्यसको सुरुवात गर्न कागजी रूपमा चाहिँ भयो, अपरेसन रूपमा चाहिँ मैले गर्न पाएन। अब त्यो पनि सुरु चाहिँ हुन्छ, त्यो भइदियोस् भन्ने मैले एउटा चाहना राखेको छु। अर्को चाहिँ डिजास्टरको क्षेत्रमा यो गोताखोरहरू र हाई अल्टिच्युड ट्रेनिङ सेन्टर हाम्रो अहिले ट्रेनिङहरू सुरु भएको छ। त्यो ठाउँमा उद्धार समयमा नभएको कारणले ज्यान नजाओस् भन्ने एउटा जुन सोचाइ थियो, त्यो अनुसारको जनशक्ति उत्पादन गर्न अलिकति त्यति सकिएन कि भन्ने लाग्छ मलाई।
एउटा यो हाई अल्टिच्युड चाहिँ अब हाम्रो जस्तो त कसैकोसँग पनि छैन।
छैन।
यहीँबाट हामीले नै तालिम दिन सक्ने, त्यस्तो स्कुल खोल्ने, संसारभरिबाट मान्छेहरूलाई ल्याएर तालिम दिने, त्यस्तो खालको केही सोचहरू यहाँहरूले गर्नुभयो?
सोच छ। हामीले यो डिजास्टरको कुरिन्टारलाई पनि एउटा विश्वविद्यालयको रूपमा विकास गर्ने, हामीले किर्तिपुर त्रिभुवन युनिभर्सिटीसँग पनि भिसासँग कुरा गऱ्यौँ गर्ने। यसमा चाहिँ हाई अल्टिच्युड, रनिङ वाटर, त्यो चाहिँ बाढी पहिरो, जमेको पानीमा चाहिँ डुब्ने सबै प्रकारका डिजास्टर, भूकम्पदेखि लिएर सबै प्रकारका डिजास्टर, अब म्यानमेड डिजास्टर पनि भइरहेछन् अहिले। त्यसलाई कसरी रोक्ने भन्ने खालको चाहिँ सेक्टर सेक्टर त्यो विभाग विभाग बनाएर हामीले चाहिँ युनिभर्सिटीको रूपमा विकास गर्ने र देशी विदेशी सबै चाहिँ सिभिलियन पनि पढेर हाम्रो देशमा त डिजास्टरबाट धेरै क्षति हुन्छ, बच्चा बच्चादेखि त्यो कुरा सिकोस् भन्ने हिसाबले गर्ने र मनाङमा त्यसकै कन्सेप्ट अनुसार एउटा स्कुल हामीले खोलेका छौँ। अब त्यो चाहिँ हामीले आन्तरिक मात्रै छ, त्यसलाई पनि त्यो युनिभर्सिटी अन्तर्गत लगेर चाहिँ बाह्य रूपमा विकास गर्ने हाम्रो सोच छ। अब त्यसको लागि पनि अलिकति बजेटहरू चाहिने भएर पहिला अब हाम्रो प्रायोरिटी देश समृद्ध बनाउन, हाम्रो तर्फबाट बोर्डरमा राजस्व कसरी बढाउने, चुहावट हुन नदिने भन्नेतर्फ हामी लागेका छौँ। त्यो सोचाइ छ हाम्रो।
त्यो पैसा अलिकति बढ्यो भने बल्ल यतातिर पनि लाग्ला अलिअलि।
त्यही त, यो ढुकुटी बढाउँ, ढुकुटी बढिसकेपछि केही पाइन्छ भन्ने उद्देश्यले हाम्रो अहिले काम गरिरहेका छौँ।
जस्तै यहाँको कार्यकालमै भयो अब जुन गत भदौ 23 र 24 को जेनजी विद्रोहको बेलामा र मुलुकले जे परिस्थिति भोग्यो त्यसको व्यवस्थापन गर्दा पाएको सफलता या असफलताबाट यहाँहरूले सिकेको शिक्षा चाहिँ के हो?
अब हामीले शिक्षा के सिक्यौँ भने हजुरको सुरक्षा फौजहरू सबैजना एउटै मेन्टालिटीमा काम गरेको हुन्छ। सेक्युरिटी फोर्सले सकेसम्म क्षति नहोस्, नेपालमा अथवा संसारमै एउटै अर्गनाइजेसन होला सेक्युरिटी फोर्स जसलाई मानवीय क्षति हुनुहुन्न र मानवलाई बचाउनुपर्छ भन्ने शिक्षा दिएको हुन्छ।
सायद अन्य सेक्टरभन्दा यो सेक्टरमा त्यो शिक्षा दिएको हुन्छ, तर पनि यही सेक्टरलाई चाहिँ मानवीय क्षति भयो, तिमीहरूले गरायो भन्ने ब्लेमिङहरू हुन्छ। त्यसको लागि त्यो कम गर्नको लागि हामीले समाजदेखि नै कुरा बुझाउनु पर्ने छ। समाजदेखि नै एउटा हामी भनौँ न, गाडीमा हामी ड्राइभिङ गरेर हिँड्दाखेरि सर्पले बाटो काट्यो, एउटा भ्यागुत्ता त्यहाँ छ भने त त्यो गाडी ब्रेक लगाएर रोकेर त्यो क्रस होस् भन्ने हुन्छ भने मानवीय क्षति त कल्पनै गर्न सकिँदैन र कल्पना हुँदैन पनि।
होस् भनेर छोड्नुपर्छ, हो त।
तर कस्तो हुन्छ, परिबन्ध त्यस्तो आउँछ, त्यस्तो अवस्थाहरू आउँछ, त्यसलाई चाहिँ आधी त हामी त्यसको आधा क्षति चाहिँ अवेरनेसले गर्न सक्छौँ। विरोधमा सहभागी हुने मान्छेलाई पनि यस्तो छ है, यो ठाउँ भनेको यस्तो हो, यहाँ जानुहुन्न भनेर, र आधा चाहिँ सेक्युरिटी फोर्सलाई इक्विप्ड गरेर त्यही खालको टेक्नोलोजीले विकास गर्यो भने त्यो क्षतिलाई हामी धेरै न्यून गर्न सक्छौँ। यो कुरा मुख्य कुरा हामीले सिक्यौँ। अर्को कुरा चाहिँ क्राइसिसमा ब्लेमिङ हुन्छ। जब शान्तिको बेला हुन्छ ब्लेमिङ हुन्न, क्राइसिस भइसकेपछि त्यसको क्षति, त्यसबाट पुगेको चाहिँ असर आफूले आफ्नो टाउकोमा लिन चाहँदैन मान्छे, यो ह्युमन नेचर हो।
हुन्न, लिँदैन। हो।
त्यसकारण त्यसमा चाहिँ आखिर गल्ती कसैको पनि हुँदैन, सबैले चाहिँ म बेस्ट गर्छु भनेर लागेको हुन्छ, तर व्यक्तिगत रूपमा चाहिँ यस्तो यस्तो भन्ने कुरा आउँछ। यो क्राइसिसमा जहीँ तहीँ हुन्छ, तर यो यसलाई स्वाभाविक रूपमै लिनुपर्छ।
जस्तो अब यहाँलाई पर्सनल्ली नै अब जति राम्रो काम गरेँ भन्दा भन्दै पनि होइन, प्रतिवेदनमै यहाँहरूको बारेमा राखिदिएपछि चाहिँ अलिकति चित्त त नराम्रोसँग दुख्यो होला नि।
अब त्यो त समयले बताउला, त्यो कसरी लेखियो, त्यो ठाउँमा म भइदिएको भए के हुन्थ्यो भनेर धर्म पुऱ्याएको लेखेको, धर्म पुऱ्याएर कानुन पुऱ्याएर लेखेको छ भने त त्यो एकदम खुसी हुन्छ, राम्रो हुन्छ।
हो, खुसीको हुन्छ। हो।
त्यो चाहिँ उहाँहरूलाई सोद्धाखेरि एकचोटि हजुरले टाइम भयो भने यस्तो लेख्नुभयो, जाने बुझेको मान्छेले किन होला भनेर एकचोटि सोधिदिनु भयो भने हामीलाई पनि उहाँहरूबाट सुन्दा राम्रो होला जस्तो लाग्छ।
हो। तर जे होस् अलिकति मनमा दुःख त लाग्यो नि त्यो कुराले,
अब दुःख त के अरे
किनभने राम्रो काम गर्दा गर्दै पनि यसरी ब्लेम लाग्यो भन्दाखेरि त पब्लिकली यहाँलाई भन्न गाह्रो भयो होला।
होइन, त्यो त स्वाभाविक हुन्छ, दुःख लाग्ने त मान्छेलाई स्वाभाविक हुन्छ। गल्ती गरेर लाग्नु एउटा कुरा हुन्छ, आफूले सबै चिज राम्रो गर्दा गर्दै पनि लाग्नु भनेको चाहिँ त्यो दुःख लाग्ने भन्दा पनि चित्त दुख्ने कुराहरू हुन्छ। अब यस्तो कुराहरू राज्यले विचार गर्ला।
किनभने त्यसरी चुनाव पनि गराउनु भयो, चुनावमा एउटा गोली पनि चलेन भनेपछि त त्यो पनि त एउटा सफलता त थियो होइन पछि
हाम्रो के हुन्छ सुरक्षा भने हजुरको मानव बाढी पहिरोले चारजना मान्छेको चाहिँ क्षति भयो भने त्यो चारजना मान्छेको न्युज सबैतिर गयो भने सबैलाई जानकारी हुन्छ।
जान्छ। तर 100 जनालाई बचाउनु भयो भने त्यो
100जनाले त्यहाँ बचाएको सुरक्षाको कारणले चाहिँ सुरक्षा फौजले बचाएको कुराहरू त्यति हाइलाइटेड हुँदैन।
हुँदैन।
त्यो पनि मिडियाहरूले गरिदिनुपर्छ। त्यो गरिसकेपछि हामीलाई माया गर्छ नि त जनताले, 100जना मान्छे त बचाए है, चारजनालाई सकेनछ भन्छ।
बचा।
अहिले त के छ त बाहिर भने चारजना चाहिँ यसरी गयो भन्ने कुरा पनि छ। त्यस कारण मिडियाको पनि यसमा अलिकति रोल, सुरक्षालाई माया गरिदिनुपर्छ। ए मनोबलको कुरा आयो, हामीले अब तलब रासन खानेकुराहरू भनेको अब राज्यको ढुकुटीमा कति कमाउन सक्यो, कति आर्थिक अवस्था त्यो अनुसार पाइएला, तर सम्मान गर्नुपर्ने कुरा हामीले नागरिकलाई सम्मान गर्नुपर्छ। हामी क्लासमा भन्छौँ, हामी सबैलाई सिकाउँछौँ, सबैलाई बुझाउँछौँ, तर नागरिकलाई चाहिँ सुरक्षालाई, सुरक्षा फौजको मान्छेलाई नि यति घाममा बसेको छ, यो हिउँमा बसेको छ, यसलाई पनि सम्मान गर्नुपर्छ भने अहिलेसम्म कसैले सिकाएको छैन नि। त्यति सिकाइदियो भने त त्यो विद्यार्थीले पनि बुझ्छ, उसले सम्मान गरेर मलाई आएर नमस्ते गरिसकेपछि मैले पनि नमस्ते गर्नु पऱ्यो, उसले चाहिँ मलाई आएर राम्रो भाषामा बोलिसकेपछि त हाम्रो मान्छे पनि कोही गल्ती गर्ने मनसायले बसेको रहेछन्, ओहो गल्ती गर्नु हुँदैन है, मलाई त्यस्तो सम्मान गरिरहेछ भने त्यसरी पोजिटिभली मान्छेको मन जित्न सकिन्छ नि त। नागरिकको रूपमा यो हामीलाई पनि त्यसरी माया गरिदियो भने मनोबल पनि बढ्छ र यो राष्ट्रिय, यसले चाहिँ सानो कुरा होइन, यो यसले राष्ट्रिय सुरक्षामै ज्यादै राम्रो प्रभाव पार्छ। यो कुरा, यो शिक्षा जनमानसमा सबैमा हुन आवश्यक छ।
यहाँले भनेको कुरा त आज अचेल हाम्रो पत्रकारितामा पनि यो आएको छ कि समाधानमुखी पत्रकारिता अथवा सोलुसन जर्नलिजम भन्छन्, कि कुनै चिज नराम्रो भयो भन्ने मात्रै समाचार गर्नुभन्दा यो राम्रो भयो भनेदेखि त्यसले अरूलाई प्रभाव पार्छ भन्छन्। राम्रो सुझाव पनि त्यो आएको छ हजुर, र कम्तीमा राम्रो भएको देखाउँछन्।
आजभोलि दिनमा त्यो आएको छ, राम्रो छ। हो,
र अर्को चाहिँ प्रजातन्त्रको रक्षार्थ यो सङ्गठन बनेको हो जसलाई यहाँले नेतृत्व गर्नुभएको छ। मुलुकको लोकतन्त्रको लागि प्रजातन्त्रका आधारभूत कुराहरू, मानवाधिकार होइन, यस्तो पक्षलाई जोगाउनका निम्ति चाहिँ यो संस्थाले कसरी आन्तरिक रूपमा पनि छलफल गर्छ र त्यसलाई कार्यान्वयन गर्छ, त्यसलाई कसरी आफ्नो उद्देश्यभित्र राखेको छ?
हाम्रो सबै तहको तालिमहरूमा त्यो तालिम पाठ्यक्रम हुन्छ।
मानवाधिकारलाई जोड्छौँ। हजुर,
त्यो पाठ्यक्रममा मानवाधिकार, राष्ट्रिय विकास, समृद्धि कसरी गर्ने भन्ने कुराहरू पनि समावेश हुन्छ। सोसियल एक्टिभिटिजमा, सोसियलमा हाम्रो कन्ट्रिब्युसन के हुनुपर्छ, हाम्रो गर्नुपर्ने म्यान्डेटको अलावा त्यो कुराहरू पनि समावेश हुन्छ। त्यसले गर्दाखेरि चाहिँ सबै मान्छेहरूले के अरे हाम्रो सबै चाहिँ भित्रको फौजले चाहिँ यो कुरा राम्रोसँग बुझ्छ, उनीहरूलाई हामीले चाहिँ बुझाएका हुन्छौँ।
प्रजातन्त्रको रक्षाकै निम्ति यो सङ्गठन बन्या हुनाले यसले आफ्नो उद्देश्यभित्र त्यसलाई राखेकै छ।
संविधानको रक्षा गर्छ। अब मुख्य हाम्रो ग्रन्थ संविधान हो। संविधानको रक्षाको लागि, सरकारको रक्षाको लागि चाहिँ गर्नुपर्छ भन्ने हाम्रो त्यो शपथ खाएकै दिनमा संविधान छोएर खाने हुन्छ। त्यो चाहिँ हाम्रो मुख्य जिम्मेवारी पर्छ।
जस्तो अब यहाँले एउटा सङ्गठनको यो स्तरसम्म पुगेर भनौँ न, सर्वोच्च स्थानमा एउटा हरेक सिपाहीले त्यहाँसम्म पुग्न पाए हुन्थ्यो भन्ने सोच्या हुन्छ। भोलि भोलिको पुस्तालाई अथवा भोलिको नेतृत्वलाई राजनीतिक दबाब र पेसागत जिम्मेवारी बीच कसरी सन्तुलन राख्ने भन्ने यहाँका केही सूत्रहरू बताइदिनुहुन्छ कि?
अनि मेरो सूत्र त्यस्तो केही छैन। आइजी भइसकेको मान्छे, चिफ सङ्गठन प्रमुख भइसकेको मान्छेले बुझेर आएको हुन्छ सबै कुरा।
हो, किनभने तलैदेखि काम गरेर आएको हुन्छ
तलदेखि काम उसलाई ज्ञान हुन्छ, आफूलाई ज्ञान भएको कुरा, आफूको प्रोफेसनल इथिक्स ठिक बेठिक भन्ने हो भने कुनै दुःख हुन्न। त्यति भन्ने आँट गर्नुपर्छ।
र सबैको हितको लागि होइन। अब हाम्रो त भन्छ नि सर्वजन हिताय भनेर, सर्वजन हितायका हिसाबले काम गर्यो भने पुग्छ।
सर्वजन हिताय हजुर पुग्छ। त्यति इमान्दारिता भएर मैले यो कुरा गर्न हुन्छ र हुन्न भन्ने कुरा बोलिदियो भने पुग्छ। अब हामीले यो बोल्नु पनि पर्छ। एपिएफ सशस्त्र प्रहरी बलले किन म्यान्डेट हेर्नुहोस्, सीमा सुरक्षा गर्न भनेको छ। यो त राज्य हो नि त, एउटा लाइन हो।
हो
हाम्रो त एउटा धुलो एउटा कण पनि तलमाथि पर्नु भएन। सीमा पिल्लरहरू चाहिँ मर्मत गर्ने कुराहरू भयो। दैवी प्रकोपबाट के अरे मान्छेहरू ज्यान जोगाउने कुरा भयो। कहिलेकाहीँ मान्छेको जीवन गइसकेको लासलाई निकाल्ने, के सास देखाउ के लास देखाउ भन्ने संस्कृतिमा बसेको मान्छे हामी, त्यो जोगाउने कुराहरूमा खटिने हामी मान्छे त हामी प्रोफेसनल, एथिकल र हामी चाहिँ सत्य बोल्ने निडर चाहिँ हुन आवश्यक छ।
हो।
त्यति भयो भने कमान्ड फेल हुँदैन।
जस्तो अब निर्वाचनको बेलामा अब धेरै प्रशंसा पनि भयो, एउटा पनि गोली चलेन भनेर त्यतिखेर प्रधानमन्त्रीले पनि भन्नुभयो, सुशीला कार्कीले, कि एउटा पनि गोली चलेन, मैले जहिले पनि सुरक्षा निकायलाई भनेको थिएँ एकदमै राम्रो होस् भनेर, त्यही अनुसारै भयो, एकजनाको ज्यान पनि गएन, बरु प्रहरीहरूकै गयो होइन, चुनावमा भाग लिने अरू हिसाबले, तर कुनै खालको हिंसात्मक गतिविधिहरू भएन।
हो,
त्यसको लागि चाहिँ यहाँहरूले के गर्नुभएको थियो जसले गर्दाखेरि यो तहको सफलता प्राप्त भयो?
अब मलाई फिल गरेको यसपालि मलाई चुनाव सक्सेस गराउनुपर्छ भन्ने जति मनमा थियो त्यति नै मेरो त्यो जवान जो फिल्डमा खटेको थियो नि त्यसलाई पनि यो चुनाव सफल गराउनुपर्छ भन्ने मनमा थियो। किन भन्दाखेरि चुनावको चाहिँ 6 महिना अगाडिको अवस्था, राज्यको अवस्था, ओहो अब यो राज्यलाई यो चुनाव निर्वाचन भएन भने के होला त भनेर सबैले राम्रो परिकल्पना गरेको थिएन। त्यसकारण सबै सुरक्षा फौजले मात्रै नभएर राष्ट्र सेवक, सञ्चारकर्मी, जनता सबैलाई चाहिँ यो चुनाव सफल गराउनुपर्छ भन्ने सबैको उद्देश्य एउटै थियो। त्यो उद्देश्य एउटै भएको कारणले गर्दा यो चुनाव सफल भयो। र त्यसमा अब सुरक्षा त अब ओभियसली बढी खटिने नै भयो, बढी सेन्सिटिभ हुनै पर्ने भयो। त्यो कुरामा हामी यसपालि चुकेनौँ। हाम्रो तल सबै चाहिँ डाउन the चेनसम्म सबैले इमान्दारिताको साथ गर्नुपर्छ भन्ने अलिकति त्यो भावना लिएर काम गर्नुभयो।
यहाँहरूले प्रहरीको रूपमा सर्वसाधारण मान्छेहरूसँगको सम्बन्धका लागि चाहिँ कसरी काम गर्नुहुन्छ, उनीहरूसँग सम्बन्ध राम्रो बनाउन? किनभने यहाँहरूसँग सम्बन्ध राम्रो बनाइदिनु भयो पब्लिकसँग भनेदेखि देशसँगकै सम्बन्ध राम्रो हुन्छ। त्यसको कुनै खास मोडालिटीहरू केही छ?
अब यसको मोरालिटी चाहिँ हामी विशेष गरी मैले सिमानामा जोड दिनुपर्छ। सिमाना बस्दाखेरि हामीले सीमावासीसँग सशस्त्र प्रहरी भन्ने एउटा कार्यक्रम चलायौँ। त्यो कार्यक्रम चलायौँ, त्यसपछि वडाध्यक्षहरूसँग जुन जुन सिमाना जोडिएको छ त्यो जिल्लाका त्यो वडाका वडाध्यक्षहरूसँग बसेर हामीले वार्षिक रूपमा एउटा सम्मेलन गर्छौँ र त्यहाँको समस्याहरू बुझ्छौँ र वडावासी र सीमावासीसँग हाम्रो मान्छेहरू गएर हेल्थ क्याम्प गर्ने, त्यहाँ गएर त्यो चापाकलहरू बनाउने, प्रतीक्षालयहरू बनाउने, शौचालयहरू बनाइदिने, किताब कापीहरू किनिदिने, त्यहाँको स्कुलमा गएर ड्रग्स सम्बन्धी अहिले ड्रग्स एकदम कोलाहल स्थिति छ, ड्रग्सको बारेमा चेतनाहरू जगाउने कामहरूमा चाहिँ हामी लागेर त्यसरी नजिक छौँ। तर के हुन्छ भने सीमा विकास कार्यक्रम भन्ने हुन्छ संसारमै, हाम्रो छिमेकी मुलुक भारतमा पनि छ। सीमा विकास कार्यक्रम चाहिँ सीमामा को खटिन्छ उसको सिफारिसमा अथवा उसको केही न केही अगुवाईमा त्यो कार्यक्रमहरू भयो भने त्यहाँ बस्ने जनताले चाहिँ ए हामीले जस्तो नेपालको सन्दर्भमा सशस्त्र प्रहरीले बाटो बनाइदियो, यो बनाइदियो भने हामीसँग पोजिटिभ हुन्छ अनि इन्फर्मेसनहरू हामीलाई दिन्छ। भित्रको इन्फर्मेसनहरू अलिकति तलमाथि पर्यो भने आन्तरिक क्षति हुन्छ, तर बोर्डरका इन्फर्मेसनहरू कहिलेकाहीँ इन्टेलिजेन्सहरू हामीले समयमा पाउन सकेनौँ, त्यस्ता अपराधीहरू हाम्रो जमिनमा आएर बसे, खुला सिमानामा छ, हामीलाई क्षति पुग्नु देशलाई राष्ट्रलाई नै क्षति पर्ने अवस्था आउँछ। त्यसकारण सीमावासीलाई बलियो पर्खालको रूपमा विकास गर्नुपर्छ र सीमावासीहरूलाई आरक्षण कोटामा पनि सेक्युरिटीमा भर्ना गर्नुपर्छ र उनीहरूलाई सहुलियत पनि दिनुपर्छ। त्यो गऱ्यो भने चाहिँ हाम्रो सिमानालाई पनि बलियो बनाउन सकिन्छ र हामी त्यो हिसाबले सिमानाका वासीहरूसँग सँगसँगै छौँ।
पहिला चाहिँ अब अलिकति बढी हाम्रो समाज चाहिँ बढी फ्राजाइल जस्तो पनि देखिन्थ्यो। सीमा क्षेत्र पनि धेरै समस्याहरू थिए। विभिन्न ठाउँमा विभिन्न सानातिना राजनीतिक समूहहरूले पनि विभिन्न गतिविधि गरिरहेको देखिन्थ्यो। अहिले चाहिँ त्यस्तो खालको द्वन्द्वको स्थिति र राजनीतिक रूपमा अलिकति समस्या हुने जस्तो अवस्था छ कि छैन शान्ति सुरक्षामा? त्यस्तो केही समस्याहरू, चुनौतीहरू देख्नु भएको छ?
त्यस्तो छैन तत्काललाई, तैँले अब समय समयमा हाम्रो यो धार्मिक कुराहरू उठिरहेका छन्, तर ती सर्ट पिरियडको लागि केही मिसअन्डरस्ट्यान्डिङ भएर उठ्छन् र त्यसलाई चाहिँ सुरक्षाको समयमै अग्रसरता लिएको कारणले तिनीहरू समाधान भइरहेकै छ।
देशमा सुरक्षाको त्यस्तो चुनौती के देख्नुहुन्छ यहाँले?
यस्तो हुन्छ हजुरको सुरक्षाको चुनौती त हरेक क्षेत्रमा हुन्छ, सामाजिक, राजनैतिक, भौगोलिक, धार्मिक
त नेपाल जस्तो देशमा चाहिँ
सबै चिजको चुनौती हुन्छ। अब हाम्रो देशमा सुरक्षाको मुख्य अहिले मैले देखेको चाहिँ हामीले चुनौती भनेको सुधार गर्नुपर्ने कुरा हो। आर्थिक चुनौती मैले देख्छु। आर्थिक रूपमा समृद्ध भयो भने सबै चुनौतीहरू चाहिँ समाधान भएर जान्छन्।
समाधान भएर जान्छ
यो हरेक चुनौतीहरू अथवा हरेक द्वन्द्वहरू, क्राइसिसहरू चाहिँ अर्थको कारणले अलिकति फिनान्सियल कमजोर भएको कारणले भएको हो कि भन्ने लाग्छ
भनेपछि प्रायः जुन सीमाका अपराधहरू हुन् अथवा अरू किसिमका नयाँ सङ्गठनहरू आउने कुराहरू पनि त्यही अर्थतन्त्रसँग जोडिएर आउँछन्।
अर्थतन्त्रसँग। किनभने धेरै कुराहरू धर्म परिवर्तनका कुराहरू, अन्य कुराहरू, आर्थिक प्रलोभनमा पर्ने कुराहरू, त्यो कुराहरूले चाहिँ धेरै प्रभाव परेको छ।
संसारभरि अहिले एक खालको अस्थिरता जस्तो अवस्था छ, त्यसको नेपालमा केही मूल्याङ्कनहरू गरिएको छ? अब विभिन्न घटनाहरू भइरहेका छन्, कहिले युद्ध छ, कतै कतै अरू खालका समस्याहरू छन्, त्यसलाई चाहिँ हाम्रो देशले कसरी हेरिरहेछ?
त्यो त होइन, हाम्रो देश पनि अब भौगोलिक जोग्राफिक हिसाबले एउटा एकदम महत्त्वपूर्ण यो स्ट्राटेजिक स्थानमा छ। ग्लोबल रूपमा कुन ट्रेन्ड चलिरहेको छ, सुरक्षाको अवस्था के छ, त्यसको प्रभाव पर्ने नै हुन्छ र त्यसको मूल्याङ्कन, त्यसको विश्लेषण, त्यसको चाहिँ के हुनसक्छ भन्ने कुराहरूको समाधान सहितको कुराहरूको छलफल पनि हुन्छ र त्यसको कुराहरू हामीले सबै सुरक्षा निकायले गरिरहेकै छौँ।
अनि अब यो सशस्त्र प्रहरी बलको संरचनात्मक र नीतिगत समस्याहरू के छन्? ऐनको, स्रोत साधनको, जनशक्ति व्यवस्थापनको, हुन त अलिअलि कुराहरू यहाँले पनि भन्नुभयो, ती चाहिँ सुधारको बाटोतर्फ छन् कि?
सशस्त्र सुधारको बाटोमा हामीले अहिले यो ऐन ड्राफ्ट गरेका छौँ। 58 सालमा सशस्त्र प्रहरी ऐन जुन थियो, अब यसलाई चाहिँ हामीले अस्तिको संसद पुरानो गएको संसदमा पेस गरेको, त्यो बेला भ्याएन, अबको संसदमा होला। अबको संसदमा हुँदाखेरि हाम्रो ऐनमा हामीले कानुनी रूपमा अहिलेसम्म सशस्त्र प्रहरी बललाई सुरक्षा फौजको रूपमा मात्रै लिएको छ। यसलाई चाहिँ कानुनी रूपमा पनि ल इन्फोर्समेन्ट एजेन्सीको रूपमा विकास गर्नको लागि हामीले ड्राफ्ट तयार गरेर पेस गरेका छौँ। त्यो भइसकेपछि चाहिँ यो सङ्गठनको नीतिगत कुराहरूमा स्पष्टता आउँछ र आफूले कानुनी रूपमा कसरी काम गर्ने भन्ने कुरा अझ प्रष्ट हुँदै जान्छ।
अनि नेपाल प्रहरी र सशस्त्र प्रहरीको बिचमा चाहिँ यो कहिले कहिले कार्यक्षेत्रगत विवादहरू देखिन्छ, त्यस्तो छ कि छैन अहिले?
छैन छैन छैन, त्यो चाहिँ अब व्यक्ति व्यक्ति मैले अघि भने नि, एउटै घरमा दाजुभाइको परे जस्तो हो, फिल्डमा खटिने मान्छेले यस्तो गरिदिएको भए भन्ने हुन्थ्यो।
हो
त्यो चाहिँ अब हाम्रै भित्र पनि चाहिँ यो किर्तिपुरको गणको मान्छे र सिनामङ्गलको मान्छे दुईतिर आयो भने सिनामङ्गल गणको यता आइदिएन, आइदिए भए हुन्थ्यो भन्छ, नेपालबाट हाम्रो खटे त्यसो भन्छ, त्यस्तो हुँदैन। अब यो 23 के अरे सन्दर्भमा सोध्नु भएको होला यहाँले भने पनि म भन्छु, जस्तो त्यो बेला तत्कालीन आइजी साहब हुनुहुन्थ्यो हाम्रो खापुङ साहब, उहाँ हामी सँगसँगै छौँ,
हो हो हो, हजुर, सँगै हुनुहुन्छ।
सँगै एक मिनट पनि छुटेको छैन। त्यहाँ चाहिँ मोनिटर भइरहेको छ। अब के गर्ने कस्तो गर्ने भन्दाखेरि यस्तो गर्ने यस्तो गर्ने भनेर चाहिँ हामीले जानेको कुराहरू, बुझेको थाहा पाएको कुराहरू चाहिँ सेयरिङ गरेर हामीले काम गरिरहेको छौँ। त्यस्तो कुनै कुरा थाहा छैन त्यहाँ, त्यस्तो होइन र कुनै पनि बेलामा त्यस्तो हुन्न।
हो। भनेपछि यहाँहरूको अब तिनवटा के चारवटै भनौँ न, नेपाली सेना, त्यस पछाडि अब राष्ट्रिय अनुसन्धान विभाग, सशस्त्र प्रहरी, नेपाल प्रहरीले चाहिँ परी आउँदाखेरि चाहिँ सबै एकै ठाउँमा सँगसँगै एकै हिसाबले चल्नुहुन्छ यहाँ।
चुनाव यही निर्वाचन हेरौँ न, निर्वाचन त उदाहरणै छ।
हजुर
सुरक्षाको फौजको बिचमा अलिकति मात्रै मनमुटाव तनाव भयो भने यो देशको सुरक्षा व्यवस्था यस्तो होला हामी कल्पनै गर्न सक्दैनौँ।
हजुर।
त्यो हामीले कल्पना पनि गर्नुहुन्न र त्यसलाई बढावा दिनु पनि हुन्न, त्यो हुँदैन र त्यस्तो छँदा पनि छैन, त्यो असम्भव छ। शान्त देशमा, सार्वभौम सत्ता सम्पन्न देशमा यो चाहिँ त्यो कुराहरू
कहिले कहिले त्यो लिडरसिपमा चारैवटा सङ्गठनहरू, विशेष गरेर सुरक्षाका चारवटा सङ्गठनभित्र त्यो लाइक माइन्डेड मान्छेहरू भएनन् भने चाहिँ अलि समस्या हुन्छ कि, तर सकेसम्म मिलिरहेकै हुन्छ।
होइन होइन, सकेसम्म मिली नै राखेको हुन्छ। लाइक म्यान्डेट भन्ने नै हुँदैन, यस्तो हुन्छ आफ्नो आफ्नो म्यान्डेट सबैलाई तोकिदिएकै छ।
हजुर
हामीले सबैको उद्देश्य एउटै हो होइन, यो राज्य, संविधान, नागरिक सबैको सुरक्षा गर्ने।
हजुर।
त्यसमा आफ्नो म्यान्डेटमा लागेपछि त्यस्तो समस्या हुन्न, त्यस्तो हुँदैन
भनेपछि अब लगभग अब एउटा यी सबै कुराहरूका बावजुद पनि अब बिदा भएर जाने बेला भइसकेपछि चाहिँ खास आउने चाहिँ कुरा के हो त अहिले चाहिँ
भनेको।
मनमा के आइरहेछ त यहाँलाई?
अहिले मनमा त अब मैले सकेको गरेँ, अब गर्न बाँकी कुराहरू, मेरो सोचका बाँकीका कुराहरू अब नयाँ चाहिँ आइसा पनि तोकिसकेको छ, उहाँलाई भनेर जान्छु।
हो हो
र मैले अघि सुरुमै भने जस्तै अब चाहिँ यो एउटा जिम्मेवारीबाट निस्किन पायो भने कति हल्का होला। अब मेरो त केही पनि जिम्मेवारी छैन नि, मैले अघि भने जस्तै बच्चैदेखि जिम्मेवारी जिम्मेवारी बोकेर आयो। पढ्ने पनि जिम्मेवारी थियो नि त, पासै हुनुपर्थ्यो, पास भयो नि राम्रोमा हुनुपर्छ भन्ने भयो, जागिर खाने समस्या हुँदा हुँदै त अब म यो जिम्मेवारीबाट मुक्त हुन त फेरि मान्छे मुक्त हुँदैन भन्छ, तर मलाई चाहिँ म एकदम त्यो आध्यात्मिक हिसाबले भन्ने हो भने शून्यतामा जाने भन्छ नि, त्यो अवस्थामा गइन्छ कि भन्ने त्यो आनन्दको चाहिँ कल्पना गरिरहेको छु अहिले चाहिँ।
हो त। भनेपछि त ध्यान स्यानतिरै लाग्नुहुन्छ है क्या अब?
अब ध्यान, ज्ञान ध्यान भनेर त्यो योगीहरूले गरे जस्तोमा चाहिँ म छैन, तर कर्मयोग सोचाइ चाहिँ मेरो चाहिँ अब ध्यान आनन्द लिने त्यो हिसाबमा जान्छ।
ज्ञान ध्यान कर्मयोग।
अब यो मैले एकदम स्वर्णिम काल सम्झेको छु। अब हेरौँ त्यो पनि अनुभव होला केही।
हजुर हो।
हजुर,
जे होस् यो समय चाहिँ साह्रै छिटो जाँदो रहेछ यो मा उपल्लो पदमा भएपछि कि अलि ढिलो समय गयो जस्तो लाग्यो?
अब यस्तो हुन्छ हजुरको राति ज्वरो टाइफाइडको 104 डिग्री ज्वरो आएको बेला रात बित्दै बित्दैन होइन, कति लामो हुन्छ त्यो रातको चाहिँ घन्टा मिनट सेकेन्ड, कुन तारा कहाँ पुग्यो थाहा हुन्छ बाहिर हेर्दा।
बित्दैन।
अब दिनभरि थकै लागेर आएछ, काम गरेर आएछ, बेलुका चाहिँ नि खाना खाएर सुतेपछि झट्टै पल्टिन्छ, बिहान चाहिँ 6 बजी उठेर फेरि काममा जाने बेला हुन्छ, कति छोटो रात भन्ने हुन्छ।
निन्द्रा लागिरहेको हुन्छ।
यो त परिस्थिति अनुसार फरक फरक हुने रहेछ, लामो र छोटो भन्ने चाहिँ अब त्यो चाहिँ प्रत्येक दिनको हिसाब हुन्थ्यो।
हो।
त्यस्तो हुन्छ।
हस्, यहाँले एकदम हामीसँग अब आफ्नो अनुभवहरू सुनाउनु भयो। यहाँको अब अवकाशपछिको जीवन यहाँले भने जस्तै रोचक रमाइलो होस्।
एकदम धेरै धेरै धन्यवाद हजुर।
हजुर
आज यहाँ बोलाउनु मेरो त यो पहिलोचोटि पनि भयो, यो ऊ भएपछि यहाँले यो मौका पनि दिनुभयो।
हजुर,
अब एकदम धेरै धेरै धन्यवाद। देशको राम्रो होस्, हामी सबै मिलेर चाहिँ विशेष गरी सुरक्षालाई जोगाइराख्न सकियो भने एक छाके खाए पनि अर्को साल खान सकिन्छ।
हो। र सुरक्षा राम्रो भयो भने हामी सबै राम्ररी सुत्न पाउँछौँ,
यो हाम्रो राम्रो हुन्छ। हामी द्वन्द्वमा पनि बसेको शान्ति पनि अनुभव गरेको भएर शान्ति मात्रै भयो हुन्थ्यो।
शान्तिमा पनि बसेको
घरबाट मोटरसाइकल लिएर हिँड्दाखेरि घरबाट अरूले चारजनाले बाटो हेरिदिनु पर्दैन थियो, यति नपरे मात्रै हुन्थ्यो भन्ने थियो।
हो।
अहिले यो अवस्थामा आएको छ, यो देशको राम्रै हुन्छ, राम्रो हुन्छ।
कुन बेलामा बाटो कहाँ बन्द हुने हो होइन, ठेगान थिएन।
हो, थिएन,
कम्तीमा अब अहिले आरामसँग सुत्न पाइने अवस्थामा हामी पुगेका छौँ।
राम्रो छ। यो ठुलो धेरै राम्रो कुरा छ। हस्,
हस् त, आजलाई नागरिक फ्रन्टलाइन यति नै। समय र विचारका लागि सशस्त्र प्रहरी बलका महानिरीक्षक राजु अर्यालज्यू प्रति आभार व्यक्त गर्छु। हाम्रो कुराकानीलाई थप स्मरणीय बनाउन महानिरीक्षक राजु अर्यालज्यू समक्ष माई रिपब्लिका र the New York टाइम्सको एक वर्षको लागि ग्राहक उपहार अर्पण गर्दछौँ। यसबाट यहाँले एक वर्षसम्म माई रिपब्लिका र the New York Times digital media मार्फत निःशुल्क पढ्न पाउनुहुनेछ।
ल हस्, thank you हजुर।
हजुर, हस्, हजुर, हस्, बसौँ।
हस्।
हस् त, अर्को साता नयाँ विषय र पाहुनाका साथ आउनेछौँ। कार्यक्रम उत्पादनमा सहयोग गर्ने सबै साथीहरूलाई धन्यवाद। कार्यक्रमबाट म गुणराज लुइटेल बिदा माग्छु। नमस्कार।